नमस्कार, म खेम ओलि र म आज तपाईहरूलाई विद्यार्थीलाई विशेष गरेर विद्यार्थीहरूलाई राम्रो होस्, नेपाली विषय राम्रो होस् भन्नका लागि मैले आज यो दुई शब्द यहाँ चाहिँ भन्न गइरहेको छु। मैले नेपाली विषय कसरी राम्रो गर्ने भन्ने सन्दर्भमा विद्यार्थीहरूलाई धेरै फाइदा होस् भन्ने हेतुले विशेष गरेर अङ्ग्रेजी, गणित विभिन्न विषयहरूमा सूत्रको विधिबाट पढाएको देख्दाखेरि मलाई धेरै ज्ञान भयो र त्यो विषय चाहिँ नेपाली विषयमा पनि सूत्र फर्मुला बनाएर पढ्दा विद्यार्थीहरू छोटो समयमा लाभान्वित हुन् भनेर मैले चाहिँ विभिन्न पुस्तकहरू समेत लेखेँ। यसो गर्दाखेरि विद्यार्थीहरू अहिले अधिकांश ठाउँमा घुमेर हेर्दाखेरि राम्रोसँग नेपाली विषय पढ्न मन नगर्ने, त्यसको तरिकाहरू लगभग थाहा नभएको जस्तो हुने, यस्तो मलाई धेरै कुराहरू मनमा खेलेको हुनाले मैले सूत्रको विधिबाट पढाउनु भयो। सोसल स्टडी, सामाजिक शिक्षाको सूत्र मैले एउटा चाहिँ यसरी बनाएँ आफै, जुन मैले 10 कक्षामा पढ्दा प्रयोग गरेको थिएँ। मेचा कोपा सद जनौ बाए नाचा गनौ धचा लुवा कच्चा राछा बेपा सेपा रापा माचा तथा। मेचा कोपा सद जनौ बाए नाचा गनौ धचा लुवा कच्चा राछा बेपा सेपा रापा माचा तथा। अनि यसको अर्थ धेरैले नबुझेर अनि एकछिनको लागि हेर्दाखेरि लगभग दिनभरि पढ्ने चिज 2 मिनटमा तयार हुँदो रहेछ। अनि धेरै विद्यार्थी जिज्ञासाबाट के कुन शब्द हो यो, जापानिज शब्द हो कि एकातिर चाइनिज हो कि नेवारी भाषा हो कि भन्दाखेरि ठेट नेपाली भाषा हो। मैले मेचीबाट 4 जना, कोशीबाट 5 जना, सगरमाथाबाट 10 जना, बाहे नाचा गनौ धचा, बागमतीबाट 11, नारायणबाट 6, यस्ता चिजहरू निकाल्दाखेरि विद्यार्थीहरू खुसी पनि भए। र मैले अध्यापन गराउँदा नेपाली विषय पनि यो गर्न सकिन्छ भनेर मैले के गर्ने त भन्दा ह्रस्व दीर्घको फर्मुलादेखि लिएर व्याकरणका सारा फर्मुलाहरू चाहिँ प्रयोग गरेर पुस्तकहरू लेख्न थालेँ। मेरा आदरणीय गुरु राजेन्द्र सुवेदीले मलाई चाहिँ कम्तीमा पनि धेरै हौसला दिनुभयो। यसलाई आधार मानेर मैले चाहिँ ह्रस्व दीर्घको फर्मुला बनाएँ, जुन ह्रस्व दीर्घको फर्मुला यसरी बनाएको छु मैले। सर्वनाम विशेषण जाति पेसा थर अनु अरि स्त्री इय दीर्घ लेख्ने गर सुरु बीच अल्प स्वरमा ह्रस्व हुन्छ प्राय, अव्यय र क्रि उहालु ह्रस्व हुन्छ हाय, प्राकृतिक निर्जीविकार दीर्घ हुन्छन् सबै, विधि पिति सिनिटी ह्रस्व हुन्छन् खुबै, दोहोरिने ज अघि इकार दीर्घ लेख्ने गर नियमसँग लेखेपछि मान्नु नडर। सर्वनाम विशेषण जाति पेसा थर अनु अरि स्त्री इय दीर्घ लेख्ने गर सुरु बीच अल्प स्वरमा ह्रस्व हुन्छ प्राय, अव्यय र क्रि उहालु ह्रस्व हुन्छ हाय, प्राकृतिक निर्जीविकार दीर्घ हुन्छन् सबै, विधि पिति सिनिटी ह्रस्व हुन्छन् खुबै, दोहोरिने ज अघि इकार दीर्घ लेख्ने गर नियमसँग लेखेपछि मान्नु नडर। मैले 17 वर्ष अगाडि यो फर्मुला बनाउँदा अहिले पनि त्यत्तिकै सान्दर्भिक छ, अझै पनि हुनेछ। र यति मात्रै नभएर मैले वाच्य परिवर्तनका फर्मुलादेखि लिएर विभिन्न किसिमका व्याकरणमा आउने फर्मुलाहरू बनाएँ। जस्तो उदाहरणको लागि इच्छार्थ उ औ ओसुन से से ए, उ औ ओसुन से से ए, 7वटा अक्षर बुझेपछि सारा इच्छार्थ बुझियो। म जहाँ ऊ हामी जहाँ आउँ तिमी गए त गएस् त्यो जाओस् तिनीहरू जाउन्। सम्भावना ला, राम जाला सीता जाले तिनीहरू जालान्, अज्ञात बोध ए छ, राम गएछ सीता गएछ तिनीहरू गएछन्, अभ्यस्त थियो, राम जान्थ्यो सीता जान्थे तिनीहरू जान्थे। अब नेपालीमा किन राम्रो अङ्क नआएको त भन्दाखेरि अभ्यासको कमजोरीले विद्यार्थीमा यो स्थिति सिर्जना भयो। र मैले बुझे अनुसार अधिक शब्दार्थ घोक्ने, राम्रा वाक्य बनाउने, त्यसपछि गएर सूत्रको विधिबाट पढेर नेपाली सर मिसलाई अभ्यास गरेर देखाउने, उसको अङ्क 90 देखि 92 80 माथि भनौँ यसरी आउन थाल्यो। र मैले यी चिजहरू गर्दाखेरि अब नेपाली राम्रो विषय भयो भने कथा, जीवनी, विभिन्न किसिमका लेखहरू लेख्न सकिने र पहिला अङ्ग्रेजी, साइन्स, म्याथहरू पढ्नुभन्दा पनि पहिला नेपाली विषय बनाउनु पर्दो रहेछ भन्ने मैले बुझेर चाहिँ फर्मुला सूत्रहरूको विधिबाट किताबहरू लेख्न थालेँ। अहिले मैले लगभग 9वटा जति किताब लेखेको छु। त्यसमा कथा, कविता, जोकहरू, सामान्य ज्ञानका कुराहरू छन्। यी चिजहरू, जोकहरू पढ्नु राम्रो हो, तर बजारमा कुनै जोकहरू नराम्रा पनि देखिन्छन्। अब त्यसमा जोगिएर विद्यार्थीले त्यसलाई चाहिँ पढ्ने बानी बसाउनुपर्छ। वाच्य परिवर्तनको फर्मुला, बाप गरेर साबा इन्छ लगाउने, साबु बाई यो चाँडै क्रिमा लगाउने, साबु बाई हिँडेछ थपिदिने, फेरि कर्तापछि द्वाराबाट लगाउनु हेरी। बाप गरेर साबा इन्छ लगाउने, साबु बाई यो चाँडै क्रिमा लगाउने, साबु बाई हिँडेछ थपिदिने, फेरि कर्तापछि द्वाराबाट लगाउनु हेरी। जस्तो किसिमले फर्मुला बनाए प्रयोग गर्न विद्यार्थीले सुरुमा बुझ्दैनन्, तर बुझ्दै गइसकेपछि त्यस्तो नराम्रो चिजहरू हुँदैन र बिस्तारै बिस्तारै विद्यार्थीले चाहेको खण्डमा म त धेरै समय लाग्दैन उत्थान हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु। समाज बिग्र रातभरि पढ्दा नआउने, बिमात्र नाबिमाको सङ्ख्या दुई हुन्छ, सले दवा नाबी जोडे बनाना हुन्छ, रात्रि गर्दा गुरुआमा एकना चाहिँ दिगु लोग्ने र सुवासिनी कला जिब्रे आजनमा चाहिँ अब। समाज बिग्र रातभरि पढ्दा नआउने, बिमात्र नाबिमाको सङ्ख्या दुई हुन्छ, सले दवा नाबी जोडे बनाना हुन्छ, रात्रि गर्दा गुरुआमा एकना चाहिँ दिगु लोग्ने र सुवासिनी कला जिब्रे आजनमा चाहिँ अब भनेर भन्दा विद्यार्थीलाई हाँस उठ्न सक्ला, तर दुई दिनमा एक दिनमा अथवा चाहिँ चाँडोभन्दा चाँडो विद्यार्थीले बुझ्ने गर्छन्। अनि मेरो भनाइ नेपालीमा कसरी राम्रो अङ्क ल्याउने भन्ने कुरा भन्नुपर्दा अधिक शब्दार्थ घोक्ने, राम्रा वाक्यहरू बनाउने, आँखा चिम्लनुको वाक्यमा रामले आँखा चिम्लन भनेर परीक्षामा अनुत्तीर्ण भई पिरपरी बीज सेवन गरेको रामले आँखा चिम्लँदा आमा धुरु रोइन् भनिदिँदाखेरि अर्थ खुलाएर गऱ्यो भने त्यस्ता शब्दले त कविताहरू पनि पो लेख्न सकिँदो रहेछ। अर्को कुरो नेपाली विषयमा एसइई तथा एसएलसी परीक्षामा धेरै विद्यार्थीहरूले क्वेसन छोड्ने गर्छन्। साह्रै दुःखको कुरा। राम्रोसँग बुझेर पढ्यो भने क्वेसन छोड्नु त परे जाओस्, 15 मिनट 10 मिनट अगाडि नै क्वेसनहरू हल हुन सक्छन्। जुन कुरा पढ्ने विधि थाहा पाउनको लागि सूत्र प्रयोग गरौँ भन्ने मेरो सल्लाह छ। र नेपाली विषयलाई 3 भागमा बाँडेर मैले चाहिँ विशेष गरेर व्याकरण, बोध तथा अभिव्यक्ति, कथा जीवनी सारांश जस्ता प्रश्नहरूबाट अधिक अङ्क आउने गर्छ भने विवेचनात्मक उत्तर, निबन्ध, छोटा उत्तर, शब्दसँग व्याख्याबाट ठिकै र चिठी मनोवाद दैनिकी हेर्दा क्वेसनहरू सजिला हुन्छन्। अगाडि गर्ने हुँदा धेरै बिग्रने हुनाले, धेरै लेख्ने हुनाले क्वेसन छुट्ने गर्छन्। यस्ता चिजहरूलाई पनि रोक्नुपर्ने हुन्छ। उदाहरणको लागि टोयलेट जाँदा पनि 5 नम्बर यसो हेर्नलाई केही गर्यो भने 15 मिनट खुस्किसक्ने, बारम्बार चाहिँ घडी हेरिरह्यो भने पनि दिमागतिर असर पर्ने, साथीहरूको अघि पछि हेऱ्यो भने पनि नोक्सान हुने, यस्ता चिजहरूलाई पनि विद्यार्थीले मगज बेलैमा नियन्त्रण गरेर गऱ्यो भने प्रश्नहरू छुट्दैनन्। र मैले राम्रो नेपाली विषय बनाउनको लागि देखाएका पुस्तकहरूले अधिकांश स्कुलहरूमा गएर मैले चाहिँ आफ्नो अध्ययन अध्यापन बढाउँदाखेरि धेरै विद्यार्थीहरू खुसी भएका घटना छन्। अधिकांश विद्वानहरूले कविताहरू लेख्छन्, विभिन्न नेपाली विषय राम्रो नभइन्जेलसम्म उनीहरूले कविता लेखेका हुँदैनन्। उदाहरणको लागि राष्ट्र धेरै बिग्रेको कारण मैले समसामयिक एउटा कविता पनि भन्ने गर्छु, जुन कविता यस्तो छ। मेरो कविताको शीर्षक छ सबै उस्तै। जेठी होस्या कान्छी घरबार उस्तै उस्तै, सिंह होस्या बलको दरबार उस्तै उस्तै, खुकुरी होस्या कर्दधार उस्तै उस्तै, बुद्ध हुने क्राइस्ट उधार उस्तै उस्तै, भूमि होस्या भुँडी सुधार उस्तै उस्तै, भूमि होस्या भुँडी सुधार उस्तै उस्तै, सुन्तला होस्या कागती जुस उस्तै उस्तै, सांसद हुने मन्त्री घुस उस्तै उस्तै, सांसद हुने मन्त्री घुस उस्तै उस्तै, एड्स होस्या रुघा सर्ने उस्तै उस्तै, माओवादी हुने सैनिक मर्ने उस्तै उस्तै, पञ्चायत होस्या वर्तमान दुवै उस्तै उस्तै, हिजो होस्या आज नेपाल उस्तै उस्तै, त्यसका बाबुको जस्ताको तस्तै। यस्तो खालका कुराहरू अब जस्तो कहिलेकाहीँ विशेष गरेर गाउँघरमा यसो सुनिन्छ, अर्काको कुरा काट्ने धेरै हुन्छन्। म त कवितैबाट वर्णन गर्ने गर्छु। यतै कुरा उतै कुरा, कुरा जान्ने कति कति, मिठो कुरा पस्किएर छुरा हान्ने कति कति, कसले के के भनिदियो मेरो मान्छे टाढा भयो, हिजोसम्म फुल थियो आज काँडा भइदियो। रातो माटो र चिप्लो बाटोमा खुट्टा तान्ने कति कति, मिठो कुरा पस्किएर छुरा हान्ने कति कति।
नेपाली विषय राम्रो नभइन्जेलसम्म न कविता लेख्न सकिने, न गीत गाउन सकिने, न केही। यसले गर्दाखेरि म विद्यार्थीहरूलाई सरलबाट जटिलतिर जान आह्वान गर्छु, जो नेपाली सरल विषयभित्र पर्दछ। आफ्नो मातृभाषालाई संरक्षण गरौँ। आज विद्यार्थीहरूलाई 70 रुपियाँ गोजीबाट झिकेर ले भन्दा 70 भने कति हो ड्याडी मम्मी भन्छन्, 70 भने या या गरेर उफ्रिन्छन्। वास्तवमा दुःखको कुरा के त भन्दाखेरि मातृभाषा बिग्रँदै गएर यसको असर ठाडै देशलाई पर्छ, नेताहरूलाई पर्छ, विकासलाई असर पर्ने गर्दछ। अन्त्यमा मेरो पुस्तकहरूले तपाईलाई धेरै राम्रो ठाउँमा पुर्याउला भन्ने आशा गर्दछु। जुन पुस्तक मेरो विशेष गरेर घरभन्दा बाहिर त्यति बजारमा ननिकाले पनि अब 9841078607 मा फोन गरी मसँग त्यो पुस्तक लिन सक्नुहुनेछ। र यस्तै कथा, जोकहरू, सामान्य ज्ञान यस्तो किताबहरू पनि साथसाथै मसँग लिन सक्नुहुन्छ। विद्यार्थीहरूको हितको लागि ज्यादै कम पैसामा दिने गर्दछु। झट्ट हेर्दा कलम कालो भए पनि यसलाई कविताले सेतो बनाउँदो रहेछ। त्यसैले एउटा कविता भन्न गइरहेको छु। कलम तिमी सेती छौ, असाध्यै सेती छौ, साह्रै सेती छौ। झट्ट हेर्दा तिम्रो रूप चाहिँ कालै देखिएला, तर तिम्रो दिल सफा भएकाले तिमी सेती नै हौ। किनभने तिमीले 2 दुना 4 लेखी मलाई सभ्यताका क्रममा पुर्यायौ, अमेरिका र जापान घुमायौ। एकपल्ट तिमीलाई मैले के बिर्सेको थिएँ, म त प्रशान्त महासागरमा खस्न पुगेछु। फेरि तिमीलाई सम्झन सफल भएँ, उत्रिन पनि सफल भएँ। कलम तिमी सेती मात्रै नभएर ज्यादै राम्री छौ। नयाँ वर्ष तिमीलाई मैले धेरैपल्ट मेरो गोठमा, बारीमा र टारीमा आउनु भनेको थिएँ। तिमी त लुसुक्क खस्यौलीको भट्टीमा बसेछौ। बिस्तारै बिस्तारै तिमी अलकत्रे बाटो हुँदै दरबार मार्गबाट पुतली सडक हुँदै अमेरिकातिर पसेछौ। तैपनि तिमीलाई साधुवाद छ। अर्को पल्ट फर्केर आउँदा मेरो गोठमा, बारीमा र टारीमा मात्र नभई मेरो कक्षा कोठामा समेत आउनु है, तिमीलाई धन्यवाद छ। राम्रोसँग नेपाली विषय प्रश्नोत्तर भ्याउनको लागि अङ्क अधिक आउने, छोटो समयमा धेरै उपलब्धि हुने प्रश्नहरू, व्याकरण, बोध तथा अभिव्यक्ति, कथा जीवनी सारांश यस्ता चिजहरू अगाडि गर्नुपर्छ। त्यसपछि विवेचनात्मक उत्तर, निबन्ध, प्रश्न, निबन्ध, चिठी, मनोवाद, दैनिकी चाहिँ विवेचनात्मक उत्तर, निबन्ध, सप्रसङ्ग व्याख्या जस्ता प्रश्नहरू बिचमा र अन्त्यमा चिठी, मनोवाद, दैनिकी गर्नुपर्छ। प्रश्नै छुट्न आँट्दा पनि लगभग पछिल्लो कुराहरूलाई अलि छोट्याएर लेखेर पनि प्रश्नको उत्तर चाहिँ भ्याउनै पर्ने हुन्छ। र विद्यार्थीले परीक्षा आउने बेलामा पढेर भोलि जाँच दिन्छु भन्नु ज्यादै नराम्रो कुरा हो। बेलैदेखि पढेर चाहिँ होस पुर्यायो भने, दोहोऱ्याएर पढिदियो भने नेपाली विषयमा धेरै राम्रो अङ्क आउन सक्छ।